यहाँहरू सबैलाई जय मसीह, फेरि पनि जय मसीह। सन्चै हुनुहुन्छ? अलि ठुलो स्वरले बोल्नेछौँ। सन्चै हुनुहुन्छ? परमेश्वरको महिमा भएको होस्। वचन सुन्नको लागि कतिजना तयार हुनुहुन्छ? सबैजना हुनुहुन्छ है। प्रभुको महिमा भएको होस्। अघि नै यहाँ लिडकर्ताले भनिसक्नुभयो कि तपाईँ र मलाई दुईवटा खानाको आवश्यकता पर्छ। हामी दुईटा शरीर छौँ। आमेन।
आमेन।
विश्वास गर्नुहुन्छ?
आमेन।
हामी दुईटा शरीर छौँ, एउटा देखिँदैन, एउटा देखिने यहाँ देखिरहेछ होइन, त्यही शरीर। यो देखिने शरीरलाई हामी दैनिक रूपमा खाना खाने गर्छौँ है। रोटी खान्छौँ, भात खान्छौँ, दाल तरकारी यो शरीरको लागि खान्छौँ। त्यस्तै अनि अर्को अदृश्य शरीर छ जुन आत्मिक शरीर हो, त्यसको लागि चाहिँ हामी विश्वासीहरूले चाहिँ परमेश्वरको वचनबाट खाने गर्छौँ। हालेलुया।
आमेन।
त्यस कारणले के तपाईँ भोकाउनु भएको छ?
आमेन।
के तपाईँ तिर्खाउनु भएको छ? यदि भोकाउनु र तिर्खाउनु भएको छ भने आज हामी परमेश्वरको वचनबाट चाहिँ हेर्नेछौँ है। र अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु कि तपाईँ र मेरो मृत्युपछि पनि जीवन छ, मृत्युपछि पनि मृत्यु छ है। त्यस कारणले यो रहस्यमय कुरा हामी यो प्राण, हाम्रो शरीरको यो प्राण नजाँदै है, यो प्राण रहन्जेल हामीले चाहिँ मृत्युपछिको जीवनको बारेमा र मृत्युपछिको मृत्युबारे पनि यहाँहरूले जान्नुपर्ने हुन्छ है। त्यस कारणले आजको यो विषयवस्तु त यसमा छैन। मैले त्यो चाहिँ तपाईँहरूलाई भन्न खोजेको कि मृत्युपछि पनि मृत्यु छ, जीवनपछि पनि जीवन छ। त्यो जीवन मृत्युपछिको जीवन है, यो शरीरको म मृत्यु भन्दैछु, मृत्युपछिको त्यो जीवन प्रभु येशूमा विश्वास गरेपछि, प्रभु येशूमा आफ्ना पाप र अधर्महरू क्षमा मागिसकेपछि मात्रै प्राप्त हुन्छ भने, अनि मृत्युपछिको मृत्यु चाहिँ हामी जस्तो ठाउँमा छौँ त्यस्तै अवस्थामा है हामी मऱ्यौँ भने हाम्रो शरीर, यो जो भौतिक शरीर यहाँबाट गयो भने फेरि पनि त्यो आत्माको चाहिँ मृत्यु हुनेछ। त्यस कारणले यो दुईवटा कुराको लागि तपाईँहरूले अनि पछि कुनै समयमा जान्न सक्नुहुनेछ है। हामी तपाईँहरूले नबुझेका व्यक्तिहरूले पर्सनल्ली हामीसँग भेटेर हामी कुरा गर्नेछौँ है। र आज हामी चाहिँ यहाँ जो जति विश्वासी छौँ हामी, अनि कोही चाहिँ विश्वास नगरेका व्यक्तिहरू पनि यहाँ आउनुभएको छ, नयाँ व्यक्तिहरू, तपाईँहरूलाई हामी स्वागत भन्छौँ। तपाईँले चाहिँ प्रभु येशूको बारेमा चिन्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् र त्यो अनन्त चाहिँ जीवनको भागीदारी हुनुहोस्। आमेन। हुन्छ, तपाईँहरूले मत्तीको पुस्तक, सुसमाचार मत्तीको पुस्तक अनि 6 अध्याय निकाल्नुहोला। 6:14 देखि 15 पदबाट चाहिँ आजको वचन हामी हेर्नेछौँ। बाइबल हुने जतिले बाइबल निकाल्नुहोला। निकाल्नु ल, निकालेपछि म चाहिँ पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन। बुझ्दै हुनुहुन्छ? एकचोटि शान्त मनले सुन्नुहोस् है त, ध्यान यताउता कतै नलगाउनुहोस् है। सबैजना यहीँ त हुनुहुन्छ? यतै हुनुहुन्छ कि कोही बाहिर हुनुहुन्छ? सबैजना यहीँ हुनु पर्यो है। भन्न खोजेको कहिलेकाहीँ के हुन्छ, शरीर यहाँ भइरहेको हुन्छ, मन चाहिँ कता कता डुलिरहेको हुन्छ। त्यस कारणले मन, आत्मा अनि शरीर एकै ठाउँमा यहाँ आउनु पर्यो है। यहाँ चाहिँ लेखिएको छ कि किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। आमेन। म आज यही विषयमा रहेर आजको वचन हामी ल्याएको छौँ। आजको शीर्षक रहेको छ माफी र प्रेमको महत्त्व है। माफी अनि प्रेमको महत्त्व, यो दुईटा कुरा चाहिँ तपाईँ र मेरो जीवनका एउटा स्तम्भ हुन् है। आत्मिक जीवनका यी ठुला महान गुणहरू हुन् जसको बारेमा तपाईँ र मैले चाहिँ आज थाहा पाउनेछौँ है। यी दुईवटा गुण, क्षमा अनि प्रेम पनि कसैलाई सजिलै हैन गर्न सकिँदैन, क्षमा अथवा माफी कसैलाई सजिलै दिन सकिँदैन है। यो महान अनि गुण र कठिन विषय पनि हो। यो विषयमा आज हामी प्रभुको वचनबाट सुन्नेछौँ। प्रभुको वचनले भनेको छ, तिमीहरूले मानिसहरूका अपराधहरू है, तिमीहरूले मानिसहरूका भुल गल्तीहरू क्षमा गरेनौ भने स्वर्गमा हुने पिताले पनि क्षमा गर्नुहुने छैन। हेर्नुहोस् त कति कठिन विषय छ है। मानव तपाईँ र मेरो घर परिवारका कुनै सदस्यलाई कसैले हत्या गर्यो, कसैले हिंसा गर्यो है, तपाईँ र म क्रिस्चियन हौँ, तपाईँ र म प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू हौँ, क्षमा दिन त कठिन छ नि होइन? तर वचनले भन्छ त्यस्ता व्यक्तिलाई पनि के गर, क्षमा देऊ है। यो चाहिँ महान गुण हो विश्वासीको जीवनमा, मण्डली परिवारको जीवनमा चाहिँ यो एउटा महान गुण हो। पहिलो नम्बरमा माफी, दोस्रो नम्बरमा प्रेम है। यो चाहिँ कसैको जीवनलाई चाहिँ बदल्ने एउटा सूत्र हुन्छ है। तपाईँले माफी दिएको कारणले, तपाईँले प्रेम गरेको कारणले त्यो मानिसको जीवन चाहिँ बच्न सक्छ। त्यसकारण हामी पहिलो कुरा चाहिँ माफीको महत्त्वबारे चाहिँ अनि बाइबलमा हेर्नेछौँ है। माफीको महत्त्व, क्षमाको महत्त्व के हो त? क्षमाले के गर्छ? क्षमा कसरी दिन सकिन्छ है? यो विषयमा हामी हेर्नेछौँ। आमेन है। अनि यो सुसमाचार मत्तीको पुस्तक चाहिँ अनि लेखक मत्तीले नै लेखेका हुन्। अनि यो इस्वी सम्वत 55 देखि 56 को बिचमा चाहिँ के अरे 65 को बिचमा यो पुस्तक लेखिएको छ है। अनि हामी चाहिँ आज यो वचन प्रभु येशूले यो तपाईँ हामीलाई चाहिँ सिकाउनु भएको प्रार्थनामा चाहिँ यो वचन बोल्नु भएको छ कि तिमीहरूले चाहिँ आफ्ना अपराधीहरूलाई के गर, पहिला क्षमा गर है। पहिलो कुरा चाहिँ क्षमाको कुरालाई चाहिँ यहाँ प्रभु येशूले जोड दिनुभएको छ है। हामीले यदि क्षमा दिन सकेनौँ कुनै व्यक्तिलाई, हामीले कसैलाई चाहिँ प्रेम गर्न सकेनौँ भने चाहिँ उहाँले पनि हामीलाई क्षमा गर्न सक्नु हुँदैन है। बाइबलले हामीलाई स्पष्ट रूपमा यस विषयमा चाहिँ सिकाउँदछ। अनि तपाईँ र मैले अनि यो क्षमा अथवा माफी अनि दिनुपर्ने हुन्छ। किन दिनुपर्ने है? बाइबलले त भन्यो क्षमा दिएनौ भने तिमीहरूका पिताले के गर्नुहुने छैन भने क्षमा दिनुहुने छैन। त्यस कारणले पनि है तपाईँ र मैले चाहिँ हाम्रो विरुद्धमा तपाईँ र मेरा शत्रुहरू होइन, तपाईँ र मेरो विरुद्धमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ क्षमा दिनुपर्ने है। अनि यो क्षमा, यो माफीले चाहिँ मान्छेलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। आमेन है। जबसम्म कसैसँग तपाईँको खटपट पर्यो होइन, कसैसँग झगडा पर्यो भने तपाईँले त्यस व्यक्तिलाई क्षमा दिन सक्नु भएको छैन भने तपाईँ आफै भित्र आत्मामा के हुनुहुन्छ? अशान्तिमा जिउनुहुन्छ होइन। अशान्तिले तपाईँको हृदयमा राज गरिरहेको हुन्छ अनि तपाईँ छुटकारा पाउनु हुँदैन। दिनरात यो कुरा तपाईँको दिमागमा खड्किरहेको हुन्छ है। चाहे कुनै त्यो सम्बन्धको कुरा होस् होइन, जुनै पनि कुराहरू हुन सक्छ जीवनमा है। विभिन्न विषयहरू हुन सक्छन् जसले तपाईँको हृदयलाई चोट पुर्याएको हुन सक्छ है, जसले तपाईँको जीवनमा ठुलो आज आएको हुन सक्छ। बाइबलले त भन्छ तिमीहरूले क्षमा देऊ है भने हामीले क्षमा चाहिँ दिन सकेका छैनौँ, कसैलाई माफी दिन सकेका छैनौँ भने त्यो चोटले, त्यो पीरले चाहिँ तपाईँको हृदय के गरेर हुन्छ? पोलिरहेको हुन्छ अनि त्यहाँबाट तपाईँलाई छुटकारा मिलेको हुँदैन। त्यस कारणले अनि प्रभुले भन्नुभएको छ तिम्रो हृदयलाई शान्ति बनाउनको लागि, तिम्रो हृदयलाई चाहिँ स्वतन्त्र बनाउनको लागि के गर? तिमीले माफी देऊ, तिमीले क्षमा देऊ। आमेन। सायद तपाईँले महसुस पनि गर्नुभएको होला होइन, कसैसँग त्यही खटपट पर्यो, कुनै कुराले तपाईँको मन दुख्यो भने बार बार त्यो कुरा चाहिँ के आइरहन्छ होइन, दोहोरिएर, अनि त्यो कुरा चाहिँ तपाईँको मनमा चाहिँ खेलिरहेको हुन्छ, मनमा आइरहेको हुन्छ। जुन दिन तपाईँले क्षमा दिनुहुन्छ नि त्यो दिनबाट तपाईँले के गर्नुहुन्छ? आफ्नो शरीरमा हल्का महसुस, केही कुरा तपाईँको शरीरबाट अब उम्क्यो, तपाईँले केही कुराबाट छुटकारा पाए जस्तो तपाईँले महसुस गर्नुहुन्छ। आमेन। त्यस कारणले पहिलो नम्बरमा माफीको महत्त्व, क्षमा दिनुको महत्त्व के रहेछ? तपाईँ स्वतन्त्र हुन पाउनुहुन्छ। आमेन। है, क्षमा दिन सक्नु भएन भने त्यो कुराले तपाईँलाई चाहिँ बाँधिरहेको हुनेछ है, त्यहाँबाट तपाईँ अलग हुन सक्नु हुँदैन। अनि बार बार त्यही कुरा चाहिँ आइरहनेछ, बार बार त्यही कुरा आइरहनेछ है। जवानहरूलाई कुनै केटीले धोका दियो अरे मानौ, होइन, कसैले धोका दिए प्रेममा, अनि तपाईँले त्यो अनि केटीलाई अथवा तपाईँले त्यो केटालाई क्षमा दिन सक्नु भएन भने के आउँछ? त्यही कुरा आइरहन्छ बार बार। अनि तपाईँ डिप्रेसनमा जानुहुन्छ, तपाईँलाई त्यो रोगले आक्रमण गर्छ, अनि तपाईँको शरीर कमजोर हुँदै जान्छ, अनि तपाईँले सोच्न सक्ने क्षमता पनि के हुँदै जान्छ? कमजोर हुँदै जान्छ। त्यस कारणले यदि कसैले त्यसरी होइन तपाईँलाई चोट पुर्याएर तपाईँदेखि टाढिएको छ भने तपाईँ येशूको नाममा क्षमा गर्नुहोस्। आमेन। अनि तपाईँ त्यो कुराबाट के हुनुहोस्? अलग हुनुहोस्। त्यो कुराबाट तपाईँ छुट्टिनुहोस्, छुटकारा पाउनुहोस्, ताकि तपाईँ शान्तिमा जिउन सक्नुभएको होस्। हालेलुया। त्यस कारणले है, केटाले केटीलाई धोका दिएको होस्, होइन, कुनैसँग झगडा परेको होस्, कसैले तपाईँको धनमाल चोरेर लगेको होस्, है, त्यो कुरामा वचनले भन्दछ तिमीहरूले क्षमा दिनै पर्छ। आमेन। है, क्षमा दिनै पर्छ। है, मानौ तपाईँको माल सामान धनमाल चोरेर कसैले लगेको छ भने तपाईँले थाहा पाउनुभयो, होइन, थाहै पाउनु भएन भने त तपाईँको मन दुख्छ? दुख्दै दुख्दैन। ए चोरी भयो, 4-5 दिनसम्म यसो त्यो याद आउला, चोरी भयो भन्ने मात्रै हुन्छ। तर कसैले लिएको छ, लिएको थाहा पाउनुभयो भने त्यो कुरा बार बार आइरहन्छ, यसले मेरो माल चोर्यो दिएन। त्यो कुराको लागि तपाईँले होइन दण्डसहितको क्षमा, है, कसैले चोरेको छ भने त्यसलाई तपाईँले त्यो किसिमको होइन केही सजायहरू है तपाईँले तोकेर अनि त्यसलाई क्षमा दिन सक्नुहुन्छ। आमेन। अनि त्यो क्षमा दिनुको अर्थ त्यो कुरा मनमा पछि पनि नराख्ने कुरा हो क्या। एकचोटि कसैले तपाईँको माल चोर्यो अनि त्यो चोरले स्वीकारेर तपाईँले केही सजाय दिनुभयो अनि चोरेको धनमाल तपाईँलाई फिर्ता गर्यो भने तपाईँले फेरि त्यसमा प्रेम देखाउनु पर्ने कुरा चाहिँ बाइबलले भन्छ। आमेन। त्यसलाई सधैँ तपाईँले चोर नसम्झनुहोस् है, सधैँ यसले मेरो माल चोरेको हो, यसले मेरो धन सम्पत्ति चोरेको हो, एकचोटि मलाई यसले धोका दिएकै हो भन्ने हिसाबले त्यसलाई व्यवहार नदेखाउनुहोस्। त्यसलाई फेरि पनि तपाईँको आफ्नै मित्र ठानेर प्रेम गर्नुहोस्। आमेन। अनि त्यसले चाहिँ हृदयमा के ल्याउँदो रहेछ? शान्ति ल्याउँदो रहेछ। माफीले दोस्रो कुरा चाहिँ हृदयमा के ल्याउँछ? शान्ति ल्याउँछ। माफीको म महत्त्व भन्दैछु। अनि तेस्रो कुरा चाहिँ यो माफी दिने कुरा चाहिँ यो तपाईँ कमजोर भएर दिएको होइन है। माफी दिनु, तपाईँले यदि कसैलाई माफी दिँदै हुनुहुन्छ, क्षमा गर्दै हुनुहुन्छ भने तपाईँ शक्तिशाली बन्दै हुनुहुन्छ। हालेलुया। यसको मतलब तपाईँ कमजोर भएको होइन, तपाईँ शक्तिशाली बन्दै हुनुहुन्छ है। तपाईँले चाहिँ विश्वासको प्रतिनिधित्व चाहिँ त्यहाँ देखाउनु भयो, तपाईँले विश्वासको चिन्ह त्यहाँ देखाउनु भयो है, एउटा विश्वासीको चाहिँ परिचय दिनुभयो। हालेलुया। म यहाँनिर मलाई याद भयो भर्खर, अनि हाम्रो पछाडि यहाँ दाइ हुनुहुन्छ, प्रभुजन उपाध्याय दाइ है। उहाँ चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि यस्तै प्रभुको सुसमाचार सुनाउने क्रममा, प्रभुका व्यक्तिहरूलाई सङ्गति दिने क्रममा, अनि एक साँझको कुरा हो है, उहाँ र एकजना अर्को अगुवा रामराज दाई दुईजना चाहिँ बाइकमा साँझको सङ्गति दिनको लागि अनि यही नेपालगञ्जको अनि कोहलपुर नजिकैको त्यो पिपराहा पिपिरी भनौँ होइन, त्यो पिपिरी गाउँमा चाहिँ उहाँहरू जानुभएको थियो है। अनि सधैँ उहाँहरू गइरहनु भएको थियो, तर एक दिन यस्तो समय आयो अनि उहाँहरूले सङ्गति दिनुभयो, त्यहाँ खानपिन गर्दा के के ढिला भयो र साँझ परेको थियो। अनि उहाँहरू घर फर्किने क्रममा चाहिँ उहाँले राखेको बाइकको वरिपरि मानिसहरूको भिड थियो है। वरिपरि धेरै मानिसहरू, कसैले हैन भालाहरू ल्याएर, कसैले तरबारहरू ल्याएर, खुँडाहरू ल्याएर, विभिन्न घरमा भएका सबै हात हतियारहरू ल्याएर है, अनि दाउराहरू ल्याएर, त्यो खटियाका जो काठको खटिया यहाँतिर तराईतिर बनाउँछन् ती चाहिँ ल्याएर ठुलो भिड त्यहाँ थियो। अनि उहाँ दाइलाई के लाग्यो, उहाँलाई त कुनै शङ्का थिएन कि मेरो बाइक चोर्न कोही आएको छ। अनि उहाँले अलिकति केही बोल्दाखेरि त्यो समूह आएर चाहिँ उहाँलाई पिट्यो है। अनि उहाँलाई पिटिसकेपछि उहाँको अनि तरबार चाहिँ यहाँ अहिले पनि घाउ छँदैछ। अनि यो शिरमा चाहिँ त्यो तरबार लागेको, उहाँ हेलमेटले चाहिँ उहाँले चाहिँ यसरी गर्दाखेरि अलिकति तरबारको अलि छेउ लागेर मात्रै उहाँको ज्यान जोगियो है। उहाँले चाहिँ त्यो बिचमा हामीलाई गवाही सुनाउँदै हुनुहुन्थ्यो, प्रभु प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई बचाउनुहोस्। यसरी भन्दै गर्दा त्यही समूह बिचबाट एकजना व्यक्तिले चाहिँ एकछिन एकछिन सबैजना रोकिनुहोस्, यो व्यक्तिलाई नहान्नुहोस् भनेर एकजना व्यक्तिलाई परमेश्वरले त्यहाँनिर उठाउनु भयो। हालेलुया। एकजना व्यक्तिले एकजना व्यक्तिलाई त्यहाँ सायद हत्या हुने सम्भावना थियो। अनि त्यहाँबाट चाहिँ सबै ती मानिसहरूलाई रोक्न पठायो। उहाँ परमेश्वरले त्यो व्यक्तिलाई चलाउनु भयो, सबैलाई रोक्यो। अनि उहाँलाई तुरुन्तै त्यो बाइकमा हालेर फेरि अनि मेडिकल अथवा उपचार गर्ने ठाउँमा ल्याइयो। अनि पछि धेरै प्रहरी पुलिस अनि हाम्रो पास्टर अगुवाहरूसँग खबर पुग्यो। अनि उहाँलाई लिन जाँदा उहाँको अवस्था एकदमै नाजुक थियो। अनि शरीरमा चोटै चोटहरू थिए, निलडामहरू थिए, अनि शिरमा टाउकोमा चाहिँ चोट थियो है। अनि हामी सबै अगुवाहरूले अनि अब त्यो मान्छेलाई केही न केही गर्नुपर्छ है, जसले हान्यो, जसले पिट्यो, अनि त्यसलाई हामीले कारवाही गर्नुपर्छ, दण्ड सजाय दिनुपर्छ हैन। तपाईँलाई थाहा छ नेपालको कानुन, कसैले ज्यान मार्ने उद्देश्यले केही कुरा अथवा ज्यान मार्ने धम्की दियो, ज्यान मार्ने उद्देश्यले कसैले हान्यो पिट्यो भने त्यसलाई हैन कैद हुने सम्भावना, जरिवाना हुने अनि त्यो कानुन छ है। त्यो व्यक्तिलाई चाहेको भए हैन जेलमा हालेर चिसो हावा खुवाउन सकिन्थ्यो, जेलमा हालेर सडाउन सकिन्थ्यो, त्यो सबै कुरा हुन सक्थ्यो। तर अनि त्यसलाई चाहिँ प्रहरी उसमा बोलाइयो। अनि हाम्रो दाईले भन्नुभयो, अनि म एउटा प्रभुको दास हुँ, तिमीहरूले मेरो ज्यान लिने उद्देश्यले हान्यौ त पनि, तिमीहरूले मलाई पिट्यौ त पनि, म प्रभु येशूको नाममा क्षमा दिन्छु। आमेन। त्यति ठुलो गवाईको पात्र यहाँनिर हुनुहुन्छ। उहाँ दाइले एकचोटि हामी ताली बजाउँ त, यहीँ पछाडि हुनुहुन्छ। म आफै मलाई अहिले यस्तो मेरो ज्यान श्रृङ्ग भइरहेको छ, एकदम कठिन विषय हो क्षमा दिन हैन। जसले चाहिँ हत्या गर्ने हिसाबले चाहिँ हानेको छ पुरै गाउँ उठाएर है। अनि हामीले त्यहाँ पुलिस, पहिले पुलिस लिएर नै उहाँलाई उद्धार गरिएको थियो। त्यस कारणले त्यहाँ पुलिस केस आफै पुलिसले त्यहाँ अनुसन्धान गरेर त्यो व्यक्तिलाई पक्राउ गरियो। अनि त्यो गाउँका मान्छेहरू आए, उनीहरूले के भने त्यहाँ कसले केटी भगाएर लगेको थियो, हामीले त्यही हो भनेर हामीले अनि उहाँलाई पिट्यौँ। कुनै कारण थिएन, अन्य कुनै कारण थिएन है। अनि उनीहरूले त्यो गाउँमा कोही व्यक्ति त्यसरी फटाइ गरेर भागेको व्यक्तिलाई उनीहरूले खोजिरहेका रहेछन् है। अनि साँझको समय उनीहरूले चिनेनन्। अनि उहाँहरू चाहिँ आउँदै गर्दा उहाँ त्यो उसमा पर्नुभयो हैन, त्यो घटनामा पर्नुभयो। अनि त्यो व्यक्तिलाई चाहिँ है जेल सजाय दिन सकिने थियो, त्यसलाई हैन पैसाको सजाय दिन सकिने थियो, केही पनि हैन, आफू त्यो गरिब पनि गरिब रहेछ हैन, केही पनि उसले गर्न सकेन। त्यो टुक्रा टुक्रा गरिएको बाइकका पार्ट पूर्जाहरू केही बनायो, अलिअलि उहाँको मलमपट्टि भयो, त्यो बाहेक अरू केही पनि हैन। अनि उहाँले त्यो प्रहरीको अगाडि म ख्रीष्ट येशूको दास हुँ, म प्रभुको वचन सुनाउने व्यक्ति हुँ है भनेर त्यो व्यक्तिलाई सदाको लागि चाहिँ क्षमा दिनुभयो। आमेन है। त्यो हृदय आज कहाँबाट आउँछ? त्यो चाहिँ परमप्रभुको शिक्षाबाट आउँछ। हालेलुया। त्यो शिक्षा चाहिँ उहाँले पाउनु भएको थियो। प्रभुले भन्नुभएको थियो कि तिमीहरूका अपराधीहरूलाई के गर? क्षमा गर। यदि तिम्रा पापहरू क्षमा भएको चाहन्छौ भने तिमीले तिम्रा अपराधीहरूलाई के गर, क्षमा गर। हालेलुया। त्यसो भएको हुनाले त्यो शिक्षा, त्यो स्कुलिङ उहाँलाई भएको हुनाले अनि आदरणीय दाईले चाहिँ त्यो व्यक्तिलाई क्षमा गर्नुभयो है। यदि क्षमा नगरेको भए होइन त्यो व्यक्ति जेलमा सर्ने थियो, त्यसले धेरै अनि रुपियाँ पैसाहरू तिर्नुपर्ने थियो है, ठुलो इस्यु बन्ने थियो त्यहाँ। तर प्रभुको खातिर उहाँले त्यो क्षमा दिनुभयो र आज परमेश्वरले उहाँलाई है 27वटा जिल्लालाई चाहिँ लिड गर्ने ठाउँमा उहाँलाई पुर्याउनु भएको छ। आमेन। 27वटा जिल्लामा तपाईँको लगभग है 100भन्दा बढी अगुवाहरू हुनुहुन्छ है। ती व्यक्तिहरूलाई उहाँले सल्लाह दिने, निर्देशन दिने, लिड गर्ने काम गर्नुभएको छ। त्यो ठाउँमा, त्यो लेभलमा परम प्रभु परमेश्वरले चाहिँ पुर्याउनु भएको छ। हालेलुया। प्रभुको वचनमा रोमीको पुस्तकमा लेखिएको छ, यदि परम प्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने? आमेन। परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने कुनै पनि व्यक्ति, कुनै पनि शत्रु तपाईँ र मेरो विरुद्धमा हुन सक्दैन। विरुद्धमा लागे पनि त्यसले हामीलाई नाश गर्न सक्दैन है, त्यसले हामीलाई चाहिँ सिद्ध्याउन सक्दैन, किनभने त्यो ठाउँबाट परमेश्वरले बचाउनुहुन्छ, किनभने परमेश्वर चाहिँ हाम्रो पक्षमा उभिनुहुन्छ। हालेलुया। हो, त्यसकारण माफी दिनु अथवा क्षमा दिनु भनेको तपाईँलाई आफूलाई स्वतन्त्र तुल्याउनु हो, मनमा शान्ति ल्याउनु हो। आमेन है। क्षमा दिन सक्नु भएन भने त्यही कुराले चाहिँ पिरोलिरहन्छ है। सायद मलाई लाग्छ हाम्रो दाइलाई त्यो कुरा कहिले अहिले फेरि भन्नु हुँदैन, मलाई उसले पिट्यो यस्तो भयो उहाँले कहिले भन्नु हुँदैन, किनभने उहाँले क्षमा दिएर बिर्सिसक्नु भएको छ। आमेन। उहाँले क्षमा दिएर त्यो कुरालाई बिर्सिसक्नुभयो, आफ्नो मनमा छुटकारा ल्याइसक्नुभयो, आफ्नो मनमा शान्ति ल्याइसक्नुभयो। त्यस कारणले त्यो घटनालाई चाहिँ उहाँले सदाको लागि बिर्सिसक्नुभयो। हालेलुया। त्यस कारणले तपाईँ र मैले चाहिँ क्षमा दिनुपर्छ। आमेन। के तपाईँ तयार हुनुहुन्छ तपाईँका शत्रुहरूलाई, तपाईँ विरुद्ध काम गर्ने मानिसहरूलाई क्षमा दिनको लागि? कोही बोल्नु हुँदैन त। आमेन है। अनि येशू प्रभुलाई चाहिँ तपाईँ हामी विश्वास गर्ने व्यक्तिहरू हौँ। येशू प्रभु पनि जब क्रुसमा झुन्डिनु भएको थियो त्यो समयमा पनि उहाँलाई धोका दिने मानिसहरूलाई होइन, प्रभु येशूलाई कुट्ने, पिट्ने, घृणा गर्ने, सताउने होइन, ती मानिसहरूलाई पनि प्रभु येशूले के भन्नुभयो? हे परमेश्वर पिता, यी मानिसहरू के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हालेलुया। उहाँले त्यो उदाहरण छोडेर जानुभएको छ है। प्रभु येशूलाई मार्ने मानिसहरूलाई पनि प्रभुले चाहिँ के गर्नुभयो? क्षमा दिनुभयो। लुकाको पुस्तक 23:24 के अरे 34 पद कसैले पल्टाउनुहोस् त। लुकाको पुस्तक एकजनाले पाठ गर्नुहोस्, हामी हेरिहाल्नेछौँ। येशू प्रभु आफैले पनि है क्रुसमा अनि उहाँलाई सताउने व्यक्तिहरूलाई चाहिँ क्षमा दिनुभएको छ। लुकाको पुस्तक 23:34 पद।
अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले केही गर्दैछन् सो जान्दैनन्।
आमेन। येशूले के भन्नुभयो? फेरि पढ त नानी।
अनि येशूले भन्नुभयो,
येशूले भन्नुभयो, फेरि भन ल।
हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्छन् सो जान्दैनन्।
येशूले भन्नुभयो, हे पिता क्षमा गर्नुहोस् यी मानिसहरूलाई जसले के गरिरहेका छन् सो जान्दैनन्। आमेन। त्यस कारणले यो उदाहरण आज प्रभु येशूले तपाईँ र मेरो बिचमा छोडेर जानुभएको छ। त्यसकारण तपाईँ कसैलाई माफ गर्न अथवा क्षमा गर्न तपाईँले आफूलाई गाह्रो मानिरहनु भएको छ भने प्रभु येशूको यो उदाहरणबाट चाहिँ सिकौँ। उहाँले तपाईँ र मलाई क्षमा दिनको लागि शिक्षा दिनुहुन्छ। आमेन। उदाहरण आफै बनेर उहाँ देखाउनु भएको छ। र मैले अघि न हाम्रै बिचमा भएको यहीँ हुनुहुन्छ उदाहरण होइन, प्रभुजन दाईको जीवनको घटना मैले तपाईँहरूलाई याद दिलाएँ है। क्षमा त्यसरी हामीले दिनुपर्छ। आमेन। अनि त्यसै गरी हामी प्रेमको महत्त्वबारे दुईवटा गुण हामी हेर्दैछौँ। पहिलो गुणमा क्षमा, अब दोस्रो गुण अनि प्रेमको महत्त्व, यो बारे पनि हामी हेर्नेछौँ।
तपाईँहरूले 1 यूहन्नाको पुस्तक 4:8 पद हेर्नुहोस् त। 1 यूहन्नाको पुस्तक, सुसमाचार यूहन्ना होइन, जसले भेटाउनु भयो पढ्न सक्नुहुन्छ।
4
4 पदबाट।
4:8।
प्रेम गर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
आमेन। यहाँनिर प्रेमको महत्त्व, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन।
आमेन।
यदि कसैले प्रेम गर्दैन भने त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई पनि चिन्दैन है। हामी यहाँ मण्डलीभित्र आएका छौँ, यदि तपाईँ र म भित्र प्रेम छैन भने तपाईँ र मैले प्रभुलाई चिनेको कुनै अर्थ हुँदैन। मानव तपाईँ र मैले प्रभुलाई चिन्दैनौँ, वचनले त्यही भनेको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन अरे है। यदि तपाईँ र मैले कसैलाई होइन, तपाईँ र मेरा शत्रुहरूलाई है, तपाईँ र मलाई धोका दिने मानिसहरूलाई, तपाईँ र मेरो हृदयमा चोट पुर्याउने मानिसहरूलाई अनि माफी र प्रेम गर्दैनौँ भने हामी परमेश्वरलाई चिन्दैनौँ है। यदि तपाईँ आफूलाई आफै लाग्छ म त प्रभु येशूलाई चिन्छु, म परमेश्वरमा विश्वास गर्छु भन्नुहुन्छ भने तपाईँ पहिलो कुरा के गर्नुहोस् होइन, माफी दिनुहोस्। दोस्रो कुरा तपाईँ प्रेम गर्नुहोस्। आमेन है। यदि हामीले प्रेम गर्दैनौँ भने त्यस्तो व्यक्तिहरूलाई जसले हाम्रा हृदयलाई चोट पुर्याएका छन्, जसले हाम्रो हृदयमा ठुलो घाउ बनाएर गएका छन्, ती मानिसहरूलाई पनि वचनले भन्छ माफी देऊ र प्रेम गर। हालेलुया। त्यस कारणले अनि हामी यदि चाहिँ अनि यो प्रेमको महत्त्वलाई चाहिँ हाम्रो जीवनमा उतार्न सक्यौँ भने है, प्रभुले हामीलाई स्वीकार्नुहुन्छ। हामी अनन्त जीवनका पक्कै पनि भाग्यदारी हुनेछौँ है। प्रेमले तपाईँ र मलाई के गर्छ त है? माफी र प्रेमले तपाईँ र मेरा अनि ती घाउहरूलाई, ती चोटहरूलाई चाहिँ निको पार्ने काम गर्छ। आमेन है। प्रेमले के गर्छ? घाउहरूलाई, चोटहरूलाई चाहिँ निको पार्ने काम गर्छ हैन। प्रेमले अनि घृणाहरूलाई हैन, त्यसलाई पनि अन्त्य गर्छ। यदि तपाईँले कसैलाई चाहिँ प्रेम गर्दै हुनुहुन्छ भने, तपाईँको शत्रुलाई तपाईँले प्रेम गर्नुभयो भने, हिजोसम्म घृणा गरिरहेको व्यक्ति, हिजोसम्म तपाईँदेखि देखेर हैन रिसाउने व्यक्ति चाहिँ अब के गर्नेछ? रिसाउन छोड्नेछ, अब तपाईँलाई घृणा गर्न छोड्नेछ। आमेन।
आमेन।
यदि तपाईँले प्रेम गर्नुभयो भने, अनि प्रेमले तपाईँको हृदय परिवर्तन गर्छ। आमेन। प्रेमले तपाईँको हृदय परिवर्तन गर्छ। त्यसैले त प्रभु येशूले चाहिँ यो चाहिँ ठुलो आज्ञाको रूपमा हामीलाई दिनुभएको छ है। मत्तीको पुस्तक 22:37-39 पद हेरौँ त। ल, बाइबल हुनेले फटाफट निकालिहाल्ने हो। मत्तीको पुस्तक 22:37-39। तपाईँहरू आत्तिनु भएको छ भने म अब छोट्याउँदै ल्याउँदैछु।
उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यी दुई आज्ञा हुन्।
आमेन। हेर्नुहोस् त, महान आज्ञाको रूपमा हैन परमेश्वरले चाहिँ पहिलो ठुलो आज्ञाको रूपमा हैन परमेश्वरले यही दिनुभएको छ कि तिमीहरूका हैन छिमेकीहरूलाई के गर? प्रेम गर है। छिमेकीहरूलाई चाहिँ प्रेम गर, आफू वरपर भएका मानिसहरूलाई चाहिँ प्रेम गर। यो चाहिँ परम प्रभुको ठुलो आज्ञा हो। त्यस कारणले तपाईँ र मैले चाहिँ अनि प्रभुको खातिर अनि हामी चाहिँ प्रेम गर्न चाहिँ सिकौँ। प्रेम भनेको यो भावनामा हैन, भावना मात्रै होइन, म प्रेम गर्छु मात्रै भनेर हुन्छ?
हुँदैन,
हुँदैन। म प्रेम गर्छु हैन यति भनेर हुन्छ?
हुँदैन।
प्रेम यो भावना मात्र होइन, प्रेम चाहिँ व्यक्त हुने कुरा पनि हो क्या, देखिने कुरा पनि हो। प्रेम गरेको नगरे त्यो देखाउनु पनि पर्छ है। परमेश्वरले चाहिँ हामीलाई प्रेम केमा देखाउनु भयो? आफू स्वयं आएर चाहिँ बलि भएर देखाउनु भयो। त्यस्तै तपाईँ र मैले पनि प्रेम देखाउनु पर्ने हुन्छ। तपाईँ र मेरा शत्रुहरूलाई प्रेम गरौँ, असहायहरूलाई, कमजोरहरूलाई अनि हामी सहायता गरौँ, हैन? अनि आफ्नो कामलाई मात्र ठुलो नठानौँ, हैन? अरूलाई पनि महत्त्व दिउँ, है? यो कुरा चाहिँ प्रेमले सिकाउँदछ, है? प्रेम गर्नुभयो भने अनि तपाईँ प्रेमी व्यक्ति हुनुहुन्छ, तपाईँ कसैले प्रेम गर्दै हुनुहुन्छ भने तपाईँले कमजोर असहायहरूलाई सहायता गर्नुहुन्छ, है? त्यस कारणले प्रभुको वचनले हामीलाई यी दुईवटा कुरा आजको वचनमा चाहिँ सिकाउनु भएको छ कि, हैन, तपाईँ र मैले पहिलो कुरा माफी दिनुपर्ने, दोस्रो कुरा प्रेम गर्नुपर्ने कुरा, है? यसलाई तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा चाहिँ उतार्न सक्नु एकदमै अनि भौतिकता हुनेछ, है? माफी र प्रेमको जुन सम्बन्धलाई हेऱ्यौँ भने, है, माफी र प्रेमको सम्बन्ध यो दुईटै चाहिँ परिपूरक छन्, हैन? यदि तपाईँ र मैले चाहिँ माफी चाहिँ दिन सकेका छैनौँ भने आज चाहिँ हामी विचार गरौँ, हैन? अनि ती चाहिँ सम्बन्धहरू जहाँ चाहिँ माफी र प्रेमको खाँचो छ, है, ती सम्बन्धहरूलाई आज हामी सोचौँ जहाँ तपाईँ र मैले माफी दिनुपर्नेछ, तपाईँ र मैले प्रेम गर्नुपर्नेछ, है? त्यस कारणले माफी प्रेम गर्नुभयो भने सम्बन्धलाई चाहिँ के गर्छ, बलियो बनाउँदै जान्छ, हैन? अनि तपाईँलाई ऊर्जाशील बनाउन थाल्छ, है? अनि तपाईँले यदि माफी कसैलाई क्षमा दिन सक्नु भएन भने साँचो प्रेम गर्न पनि सक्नु हुँदैन। त्यस कारणले यो दुईटै कुरा चाहिँ एक आपसमा रिलेटेड छन्, हैन? एक आपसमा बाँधिएका छन्। माफी पनि दिने, माफी दिनुभयो भने प्रेम पनि तपाईँले गर्नुभएको हुन्छ, है? त्यस कारणले यो दुईटै कुरालाई चाहिँ तपाईँ र मैले सँगसँगै लैजानु पर्ने आजको वचनले हामीलाई भनेको छ, है? त्यसकारण हामी हाम्रो जीवनमा यसलाई चाहिँ लागू गरौँ। आमेन। आज विचार गर्नुहोस्, है, तपाईँका कुनै त्यस्ता सम्बन्धहरू छन् जहाँ तपाईँले माफी पनि दिनुपर्नेछ, जहाँ तपाईँले प्रेम पनि गर्नुपर्नेछ, है? एकछिन विचार गर्नुहोस्, हामी अन्त्यतिर आइसक्यौँ वचनमा, है? विचार गर्नुहोस् कि तपाईँ र मैले त्यो ठाउँमा प्रेम पनि देखाउनु पर्नेछ, माफी पनि गर्नुपर्नेछ। त्यस्ता सम्बन्ध तपाईँको जीवनमा काहीँ छन् भने यो समय सोच्नुहोस्, है? एकछिन विचार गर्नुहोस्, जसलाई अहिलेसम्म, हैन, तपाईँले क्षमा दिन सकिरहनु भएको छैन, हैन, माफी दिन सक्नु भएको छैन। तपाईँलाई थाहा छ क्षमा अथवा माफी र प्रेम यो चाहिँ एउटा दुईटा खम्बा हो, एकले अर्कालाई चाहिँ, हैन, उभ्याउनलाई सहायता गरिरहेको छ। यी स्तम्भहरू हुन् दुईटा, माफी र प्रेम। त्यस कारणले हामी यो समयमा सोचौँ ती सम्बन्धहरू जहाँ चाहिँ प्रेम र अनि माफीको खाँचो छ। एकछिन विचार गर्नुहोस्, है। हामी जुन वचन सुन्छौँ हरेक हप्ता, यो सुन्नका लागि मात्रै सुन्न आएका होइनौँ, यो लागू गर्नका लागि आएका। लागू कसरी गर्ने? वचन सुन्यौँ सुन्यौँ, अब तपाईँको त्यस्ता सम्बन्धहरू छन् भने अहिले नै, यो हामीलाई भन्नु पर्दैन, तपाईँ र परमेश्वरसँगको सम्बन्ध तपाईँले आफै बनाउनुहोस् अनि ती व्यक्तिलाई तपाईँले प्रेम र क्षमा दिनुहोस्। आमेन। हामी यो समय सबैजना खडा हुनेछौँ, है। कुनै न कुनै तरिकाले तपाईँ र मैले कुनै व्यक्तिहरूलाई, हैन, क्षमा दिन सकेका छैनौँ होला, प्रेम गर्न सकेका छैनौँ होला। त्यहाँ चाहिँ प्रेमको अनि क्षमाको खाँचो छ। आउनुहोस् हामी पश्चातापको प्रार्थना गर्नेछौँ, है। यसरी नै हरेक दिन हामी प्रार्थना गर्नेछौँ। जुन सम्बन्धहरू जसले हामीलाई हाम्रो हृदयमा चोट पुर्याएर हामीबाट टाढा भएका छन्, है, ती सम्बन्धहरूलाई हामी सम्झौँ, है। अनि हाम्रा शत्रुहरू होलान् जसले हाम्रो खेदो खनिरहेका होलान्, जसले हाम्रो कुभलो चाहिरहेका होलान्, ती मानिसहरूलाई हामी सम्झौँ। हामी प्रभुको हजुरीमा, प्रभुको उपस्थितिमा यो समय राखौँ अनि हामी प्रार्थना गरौँ। विचार गर्नुहोस् है, सबैले विचार गर्नुहोस्। तपाईँको कोही तपाईँको विरुद्धमा सधैँ बोलिरहने व्यक्तिहरू छन् भने सम्झनुहोस्।
अनि तपाईँलाई चोट पुर्याएका ती व्यक्तिहरू छन् भने सम्झनुहोस्, तपाईँले क्षमा दिनुपर्छ। आज त्यहाँनिर तपाईँले क्षमा र प्रेम गर्नुपर्नेछ। त्यसकारण हामी प्रार्थना गरौँ। प्रभुको वचनले अनि मत्तीको पुस्तक 6:14 र 15 भनेको छ कि तिमीहरूले आफ्ना अपराधीहरूलाई, तिमीहरूका शत्रुहरूलाई तिमीहरूले क्षमा गरेनौ भने अनि स्वर्गमा हुनुहुने पिताले पनि क्षमा गर्नुहुने छैन, तिमीहरूलाई क्षमा गर्नुहुने छैन, तिमीहरूका पापहरू क्षमा गर्नुहुने छैन। त्यसकारण हामी यदि अनन्त जीवनका भागीदारी हुन चाहन्छौँ, प्रभुसँगको सम्बन्ध बलियो बनाउन चाहन्छौँ भने हामी प्रार्थना गरौँ। अनि त्यस्ता सम्बन्धहरूलाई, त्यस्ता दुखेका मनहरूलाई जसले हामीलाई चोट पुर्याएका छन् ती व्यक्तिहरूलाई हामी यो समय सम्झौँ र प्रार्थना गरौँ। हामी ती मान्छेलाई, ती सम्बन्धहरूलाई हामी क्षमा दिएर फेरि नयाँ तरिकाले हामी सम्बन्ध बनाउन सकौँ, नयाँ तरिकाले हामी हाम्रा ती सम्बन्धहरूलाई बलियो बनाउन सकौँ। यदि तपाईँले आजको दिनबाट ती व्यक्तिहरूलाई क्षमा दिनुभयो भने तपाईँले प्रेम गर्नुहोस् अनि तपाईँले प्रेम गरेको प्रमाण हुनेछ। अनि ती व्यक्तिहरूसँग सम्बन्ध बनाउनलाई तपाईँले फेरि प्रयास गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना कोही पनि चुप रहने छैनौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ। यो समयमा हामी ती सम्बन्धहरूलाई सम्झदछौँ जसलाई हामीले कहिले पनि क्षमा र प्रेम गर्न सकिरहेका छैनौँ। ती व्यक्तिहरूलाई हामी सम्झिरहेका छौँ जसको कारणले हाम्रा मनहरू दुखेका छन्। ती व्यक्तिहरूलाई हामी सम्झिरहेका छौँ अहिले जुन व्यक्ति हाम्रो विरुद्धमा सधैँ उठिरहेका छन्। ती व्यक्तिहरूलाई हामी क्षमा गर्न चाहन्छौँ, हामी प्रेम गर्न चाहन्छौँ। किनभने आजको वचन, तपाईँको वचनले भन्यो ती मानिसहरूलाई तिमीहरू क्षमा गर, ती मानिसहरूलाई तिमीहरूले प्रेम गर भनेर आज तपाईँको वचन हामीले थाहा पायौँ। प्रभु, हामी ती हाम्रा विरुद्धमा उठ्ने हाम्रा शत्रुहरूलाई हामी प्रेम गर्न सकौँ, हाम्रा विरुद्धमा जाने ती मानिसहरूलाई हामी क्षमा गर्न सकौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। यहाँ सम्पूर्ण विश्वासीहरूलाई हामी कोही पनि चुप रहने छैनौँ। केही मिनट हामी प्रार्थना गर्नेछौँ। सबैजनाले चर्को स्वरले प्रार्थना गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, हामी प्रार्थना गर्दछौँ। हामी मण्डलीमा आइसकेपछि हामी पवित्र जन हौँ। हामी प्रार्थना गरौँ त्यस्ता सम्बन्धहरू सुधार्नको लागि। हामी सधैँ त्यो मनमा चाहिँ चोट पालेर, मनमा घाउ पालेर हामी बस्ने छैनौँ। हामी क्षमा दिनेछौँ त्यस्ता व्यक्तिहरूलाई। प्रभु, मलाई क्षमा दिनुहोस्, प्रभु मलाई क्षमा दिनुहोस्। अनि मेरा शत्रुहरूलाई, म विरुद्ध हिँड्ने मानिसहरूलाई म क्षमा गर्न चाहन्छु। म प्रार्थना गर्दछु ती मानिसहरूलाई म प्रेम गर्न सकु, म ती मानिसहरूलाई क्षमा दिएर तपाईँको राज्यमा डोर्याउन सकु र म तपाईँबाट क्षमा पाउन सकु, मेरो मनमा शान्ति ल्याउन सकु, मेरो मनमा स्वतन्त्रता ल्याउन सकु। प्रभु, हो परमेश्वर पिता, सहायता गर्नुहोस् यो समय, मलाई मद्दत गर्नुहोस् परमेश्वर पिता।
परमेश्वर पिता, मेरो चलाउनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस् परमेश्वर पिता।
धन्यवाद परमेश्वर
हालेलुया जिसस, धन्यवाद दिन्छु परमेश्वर पिता।
प्रभु, धन्यवाद छ। प्रिय मित्रहरू, तपाईँ र मैले चाहिँ यो माफी अनि क्षमा दिने कुरा तपाईँ र मेरो जीवनलाई बलियो बनाउने एउटा हतियार हो। तपाईँ र मलाई बलियो बनाउने एउटा हतियार हो माफी र प्रेम। क्षमा दिनु र प्रेम गर्नु तपाईँ र मेरो यो बलियो हतियार हो। तपाईँ र मलाई यो कुरा चाहिँ प्रभु येशूले देखाउनु भएको एउटा सत्य मार्ग हो, सत्य बाटो हो। क्षमा दिनु र प्रेम गर्नु यो उहाँले देखाउनु भएको एउटा सत्य बाटो हो। त्यसकारण प्रभु, हामी प्रार्थना गर्दछौँ यो समय हाम्रा ती हाम्रो विरुद्धमा हुने अपराधीहरूलाई, हाम्रा शत्रुहरूलाई, हामीलाई चोट पुर्याउने मानिसहरूलाई हामी क्षमा दिन्छौँ, हामी उनीहरूलाई प्रेम गर्न सकौँ। धन्यवाद परमेश्वर। यो प्रार्थना तपाईँको हातमा सुम्पँदै आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्न सक्नुहुनेछ। अनि प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। तपाईँ र मैले दिने माफी र प्रेम यो तपाईँ र मेरो बलियो हतियार हो। अनि यो हतियारले तपाईँ र मलाई चाहिँ बलियो बनाउँदै जानेछ र यो येशू प्रभुले देखाउनु भएको बाटो हो, माफी दिनु र प्रेम गर्नु। आमेन। यो कुनै व्यक्तिले सिकाएको व्यक्तिगत कुरा होइन, यो चाहिँ उहाँले सिकाउनु भएको, उहाँले देखाउनु भएको बाटो हो। हालेलुया।